त्यही भएर राजालाई मारेको रहेछ, राज संस्थाको अन्त्य गरेको रहेछ, त्यही भएर। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भन्दाखेरि 2.5 वर्ष अगाडि त 2500 मान्छे त भेला हुनुभएको थियो, त्यतिखेर अब कसैले पत्याएको थिएन, होइन थिए, होइन। अब अहिले त सबैले दुर्गा प्रसाईको एजेन्डा चिने र मैले अस्ति प्रधानमन्त्रीसँग कुरा राख्दाखेरि लघुवित्त सहकारीको 20 लाखभन्दा मुनिको ऋण बिना गरिदिनुहोस्, गरिबको तिर्न नसक्ने गरिदिनुहोस्, घर जग्गा जमिन लिलाम गराउनु हुँदैन, मान्छेलाई सुकुम्बासी बनाउनु हुँदैन। अनि 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई हामीले जानेर ऋण ल्याउँ नजानेर ऋण ल्याउँ, ऋण त ल्याउँ, तिर्छौँ, 25 वर्षको टाइम दिनुहोस्, हामी तिर्छौँ, लि त सक्यो होइन, 5% ब्याजमा दिनुहोस्, हामी तिर्छौँ। एउटा यो ब्ल्याक लिस्टमा हालेको छ नि, ब्ल्याक लिस्ट फुकुवा गरिदिनुहोस्। ब्ल्याक लिस्टको कारणले बाउ आमा छोरा छोरी बुहारी सम्धि सम्झिना नाता गोता सबै ब्ल्याक लिस्ट भए। ब्ल्याक लिस्ट भएपछि केही गरी खान पाइएन है, यो पनि फुकुवा गरिदिनुहोस् भनेर भन्दाखेरि घुमाउने काम भयो। फेरि त्यहाँ घुमाउने काम भएपछि मैले वार्ता भङ्ग गरेँ। र अनि अर्को मेरो के थियो भन्दाखेरि बौद्ध किराँत सहितको हिन्दू अधिराज्य कायम गरौँ, राज संस्थाको मुद्दामा र सङ्घीयताको मुद्दामा जनमत सङ्ग्रह गरौँ, जनताको मत त लिनु पऱ्यो नि त प्रजातन्त्रमा, ल लोकतन्त्र भन्ने अनि त्यहाँबाट चाहिँ जनताको मत पनि नलिने भन्ने कुरो हुँदैन नि भन्दाखेरि त्यो एजेन्डा उनले लेखेर पठाएको थियो, पछाडि गएर गर्न सकिनन्। अनि मैले वार्ता भङ्ग गरेको थियो। फेरि हिजो चिठी पठाउनु भयो प्रधानमन्त्रीले, हिजो चिठी पठाएर 2 गते 2 बजी सिंहदरबारमा वार्तामा आउनु भनेर भनेको छ। वार्तामा भयो भयो, भएन भनेदेखि तपाईँहरूले के कुरा गर्नु पर्यो भन्दाखेरि 1 गते फागुन 1 गते त हामीले घोषणा गरेकै छ, त्योभन्दा अगाडिदेखि नै पनि आन्दोलन हुनसक्छ,
तपाईँ आदेश दिनु न, हामी त गर्न तयार छौँ।
हुनसक्छ। त्यसले गर्दाखेरि जे चिजको पनि मधेसले नै गर्छ क्या निर्णय, होइन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यहाँ केही गर्नु पर्दैन, दोकान बन्द गरिदिने, गाडी चल्न नदिने, कसैको गाडीमा आगो लाउनु पर्दैन, कसैको दोकान तोडफोड गर्नु पर्दैन, चुप लागेर बस्दिँदाखेरि नि 5 दिन बसिँदा यिनीहरूले घुँडा टेकेर आउनुपर्छ क्या वार्तामा।
आउनै
अनि त्यस कारणले गर्दाखेरि हामी त्यो तयारीमा छौँ, त्यो भयो कुरा। अब अहिले म फेरि त्यहाँ धल्केबर पनि छ कार्यक्रम, त्यहाँबाट मासतिर छ है। अस्ति म उताबाट घुमेर आउँदाखेरि अब राति भयो, तपाईँहरू यति भेला हुनुभयो, मलाई खुसी पनि लाग्यो। तपाईँहरू यसो गर्नु न, 5-6 जना मेन मेन मान्छेहरू 5-6 जना है, लघुवित्त सहकारी ब्याङ्कले ठगेको मिटर ब्याज, के मान्छेले मिटर ब्याज लेखेको त ब्याङ्कको मिटर ब्याज, त्यस्तो मिटर ब्याज, अनि घर जग्गा जमिन लिलाम भयो। 70 लाख मान्छे आज सुकुम्बासी भयो यो देशमा, युवा जति सबै पलायन, विदेशबाट पठाएको पैसा सबै किस्ता, सबै किस्तै बुझाउँदा ठिक्क हुन्छ, न राम्रो खान पाए न राम्रो लाउन पाए, भोगभोगै मान्छे महिलाहरूको चाहिँ नि आत्महत्या। हाम्रो गाउँमा 3टी चेलीले जब झुन्डिएर आत्महत्या गरे नि, त्यहाँबाट मेरो एकदमै मलाई एकदमै अप्ठ्यारो भयो कि यो के भइरहेछ। त्यस पछाडि प्रेम आचार्यले शरीरमा पेट्रोल खनाएर आगो लगायो, गरी खान पाइनँ भनेर, त्यहाँबाट मलाई अर्को हान्यो क्या। हानिसकेपछि त यसरी त नेपाली कोही नबाँच्ने, यो त के हो? 6%मा कागज गरेको 16% 18% बुझा बनाएको छ ब्याज, व्यापारी कोही बोल्दैन, घर जग्गा जमिन सबै लगेर धितो राखेको छ, अनि त्यहाँबाट ब्याङ्कको म्यानेजरले थर्काएको छ, ब्याङ्कको सिओले थर्काएको छ। यस्तो पनि हुन्छ। हामीले व्यापार व्यवसाय गर्ने भनेको त हामीले पनि दुई पैसा कमाउने अनि ब्याङ्कको पनि ब्याज बुझाउने किस्ता तिर्ने भनेर भनेको नि त। हामीले व्यापार गरेको हामी सुकुम्बासी हुनलाई त घर जग्गा जमिन गमाउन छोराछोरी परिवार गमाउनलाई त होइन नि त। अनि यहाँ त ठ्याक्कै उल्टो भयो। अनि यो उल्टो भइसकेपछि अब मैले केही न केही गर्नुपर्छ भनेर म अघि बढेको। हेर्नुहोस्, म अघि बढेपछि सुरुमा कसैले पत्याएन। जब 16-18%को ब्याज त 6%मा आयो नि, अघि भन्नु पनि कसको कारणले आयो? हाम्रै कारणले आयो नि त। म एक्लै लडेँ नि त, म जेल बसेँ यार 8-8 महिना तपाईँहरूको लागि। मसँग के चिज थिएन? 5 star hotel, medical college, cancer hospital. अहिले सिरा सप्तरी यहाँ लानको त डक्टर मेरोमा 50 जना छन्। मेरो उहाँ पूर्वाञ्चल क्यान्सर हस्पिटलबाट त यहाँ ओपिडी सेवा दिन आउँछन्। तपाईँहरू उपचार गर्न जानुहोस् न पूर्वाञ्चल क्यान्सर हस्पिटल बिएनसीमा एमआरआई छ, पेट सिटी स्क्यान छ। मैले गर्ने सहयोग त सबमै गरेको छु त, मैले नगरेको होइन नि। त्यसले गर्दाखेरि म सबैतिर लागेर अब देश बचाउनुपर्छ भनेर म लडिसकेपछि लघुवित्त र सहकारीको ब्याज कति थियो तपाईँलाई थाहा छ? 28% थियो, 26% थियो, आज 15%मा आएको छ घटेर, 13% सुन आयो। यता ब्याङ्कको आज 6% 7%मा आएको छ। मेरो भनाइ के छ भने यो व्यवस्था फ्याँकौँ, यो व्यवस्थाले हामीलाई अब गरी खान दिँदैन, हामीलाई सिद्ध्याउँछ। यो व्यवस्थै ठिक छैन। यो व्यवस्था किन भन्नु न, मैले तपाईँलाई भनिनँ, बालेन भनेको ठ्याक्कै अमेरिकाको ट्रम्प हो, यो कुरा बुझ्नु, अर्को रूप हो।
अर्को रूप हो। पश्चिमाहरूको डिप स्टेटले खाइसकेको छ मुलुक। रवि लामिछाने, कुलमान र बालेन एक ठाउँमा आउँछन् भनेको थियो होइन मैले? आए होइन। अब आज काङ्ग्रेस पार्टी फुटेर पनि जाने त्यही हो। र सबैजना मिलेर नयाँ शक्ति देखाएर गगन थापालाई अध्यक्ष बनाएर अहिले के प्रधानमन्त्रीको क्यान्डिडेट बालेनलाई बनाएर के गर्दैछन् भन्दाखेरि अरू देश सिद्ध्याउने यिनीहरू होइन नि त। गोविन्द केसी बोकेर हिजो यहाँ मेडिकल शिक्षा हुनु हुँदैन, नर्सिङ पढ्नु हुँदैन, पढाइ +2 भन्दा माथि पढाइ हुँदैन नि त। यो गोविन्द केसी बोक्ने टिमै हो यो। र अब आज फेरिँदै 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 बालेन, रक्षाबम, सुदन गुरुङ, कुलमान, रवि लामिछाने, स्वर्णिम वाग्ले, रन्जु दर्शना, विश्वप्रकाश शर्मा, गगन थापा, अब एमाले पनि फुट्छ, एमालेबाट पनि फुटेर त्यहीँ आउने हो। र यिनीहरू एउटा शक्ति भएर देश कब्जा गर्ने हो र विदेशी सेना यहाँ ल्याउने हो। त्यसले त्यही गर्नको लागि यो देश खाली गराएको हो। र तपाईँले अर्को कुरो के बुझ्नुहोस् भने आज हाम्रो बोर्डरमा मुसलमान त थिए नि त, नेपाली मुसलमान हुँदा यो समस्या थिएन, थियो त? अहिले बाहिरको मुसलमान आइसकेपछि, रोहिङ्ग्या आइसकेपछि यहाँबाट के भयो, यहीँको मुसलमान चाहिँ के भन्छ, हामीलाई हिन्दू राष्ट्र चाहियो भन्छ। यहीँको मुसलमान जो जन्मेको छ यहाँ, हो कि होइन भन्नु त? तर बाहिरबाट आएको त के भन्नु थाल्यो, हिन्दू भगाऊ देश बचाऊ पो भन्छ त।
चालक प्रेमदीप लिम्बूज्यू, नागरिक बचाउ अभियानका अध्यक्ष दुर्गा प्रसाईज्यू लगायत सम्पूर्ण राष्ट्रवादी साथीहरू, जेनजी घाइते र जेनजी अगुवाहरू, जेनजी पुस्ताहरू र राष्ट्रवादी सम्पूर्ण आदरणीय आमा बुबा तथा दाजुभाइहरू, पत्रकार मित्रहरू, सम्पूर्णलाई म जय देश जय नरेश भन्न चाहन्छु। अब यहाँ भाइले भन्नुभयो राजा चाहिँ को नि, राजा नेपाली होइन, त्यो राज संस्था भएर हामी अहिले नेपाली भयो नि, त्यो राज संस्था थियो र पो हामी नेपाली भयौँ त। त्यस कारणले म सर्वप्रथम जेनजी आन्दोलनमा घाइते भएका, गोली खाएका घाइतेहरूको म सम्मान व्यक्त गर्न चाहन्छु, शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अब यो देशमा राज संस्था अपरिहार्य भइसकेको छ, किनकि जनताले चाह्यो भने राजा आइहाल्छ नि भन्ने किसिमका अभिव्यक्ति भन्दा नि राजा लिन चाहिँ निर्मल निवास जानु पर्यो, त्यो आन्दोलन गर्नु पर्यो। त्यो आन्दोलनमा हामी एकबद्धता गर्न चाहन्छौँ। साई युवा शक्ति नेपालले नागरिक बचाउ महाअभियानको कार्यक्रममा ऐतिहासिक उपस्थिति राज संस्थाको पक्षमा बल्खुमा पनि जनाएको छ, तीन कुनेमा पनि जनाएको छ, बिना स्वार्थ राज संस्थाको लागि। र पटक पटक त्यही आन्दोलनमा जेल पर्ने पात्र म पनि हुँ। म दुर्गा दालाई विशेष सम्मान गर्न चाहन्छु। उहाँको 3 वर्ष अगाडि मेचीको पुलबाट श्री 5 ज्ञानेन्द्र सरकारको बाहुलीबाट उद्घाटन भएको यो महाअभियानले राज संस्था त कुनै पनि हालतमा छोड्न मिल्दैन, राज संस्थालाई सधैँभरि सम्मान गर्नुपर्छ। र म त के सुझाव दिन चाहन्छु भने यो अभियानले अबको आन्दोलन ज्ञानेन्द्र सरकारको फोटो बोकेर चाहिँ गर्नु पर्यो। राजा चाहियो भन्ने राजाको फोटोदेखि तर्सिने, फेसबुकभरि जम्मै ज्ञानेन्द्र सरकारको फोटो भाइरल भएको छ, त्यो चाहिँ भाइरल गराउने, राजाको सवारीमा पचासौँ हजार मान्छे आउने, तर ज्ञानेन्द्र सरकारको फोटोदेखि आत्तिने तर्सिने यो त हुँदैन है, अहिले हुँदैन भन्ने किसिमका हामी राष्ट्रवादीहरूले यो देशमा राज संस्था फर्काएर कसरी नेपाललाई हामी सुरक्षित राख्न सक्छौँ, किन यो मैले भन्नै पर्ने अवस्था छ। र हामी दिनरात आन्दोलनमा छौँ। हामी गणतान्त्रिक व्यवस्था फाल्न चाहन्छौँ, हामी धर्मनिरपेक्षता फाल्न चाहन्छौँ, हामी सङ्घीयता फाल्न चाहन्छौँ, हामी भ्रष्टाचारीहरूलाई कारवाही गर्न चाहन्छौँ र अहिले त हामी जेनजीहरूको माग पनि पुरा गर्न चाहन्छौँ। र त्यसको प्रमुख बिन्दु भनेकै राज संस्था हो। राज संस्था फर्काउनै पर्छ। राज संस्था फर्काउने आन्दोलन चाहिँ कहिलेबाट सुरु हो? यो अब आन्दोलन घोषणा भनेको छ। भागेको राष्ट्रपति मान्नुभन्दा त श्री 5 ज्ञानेन्द्र सरकार मान्नु ठिक हो कि होइन? यही जेनजी आन्दोलनले भगाएको राष्ट्रपति होइन, त्यो जेनजी आन्दोलनले त्यो राष्ट्रपति भवनमा आगो लगाएर राष्ट्रपति बहिष्कार गरिसकेपछि यो जेनजी अगुवाहरू, जेनजी पुस्ताहरू त्यही राष्ट्रपतिको खुट्टा ढोकेर मलाई यो चाहियो, मलाई मन्त्री चाहियो भनेर जान मिल्छ? त्यो ठुलो गल्ती भयो। त्यो गल्तीको कारणले त्यो आन्दोलनले संविधान फाल्न पर्थ्यो, राष्ट्रपति फाल्न पर्थ्यो, ज्ञानेन्द्र सरकारको आह्वान गर्नु पर्थ्यो, राजाको तेस्रो पटक गतिआरोहण गर्नु पर्थ्यो। त्यस कारणले म भन्न चाहन्छु, दुर्गा प्रसाई दाइले गरेको आन्दोलन राज संस्थाको मुद्दामा, हिन्दू अधिराज्यको मुद्दामा हामी सधैँ साथमा छौँ। हामी जेल पनि सँगै बसेकै छौँ। त्यस कारणले अब अहिले तपाईँले हेर्नुहोस्, दुर्गा प्रसाई जेल पर्दा, दुर्गा प्रसाई जेल पर्दा काठमाडौँको एउटा चोक पनि बन्द हुँदैन। त्यस्तो खाले मान्छे साथ लिएर बस्नु भएन नि दुर्गा दाई। दुर्गा प्रसाई मसिया हो। दुर्गा प्रसाईले यत्रो चाहिँ भुइँ मान्छेको आवाज उठाउनु भएको छ, सहकारी पीडित, ब्याङ्क पीडित साराको काम गर्नुभएको छ। तर उहाँ जेल पर्दा एउटा माइती घर मण्डललाई किन भरिँदैन? किन उहाँको रिहाईको माग हुँदैन? त्यस कारणले यो कमजोरी अब नहोस्, हामी मिलेर यो गणतान्त्रिक व्यवस्था फालौँ, राज संस्था ल्याउँ, समृद्ध नेपाल निर्माण गरौँ, भ्रष्टाचारलाई कारवाही गरौँ र राजा त आइहाल्छ नि होइन कि राजा ल्याउन सबैजना कोसियौँ भन्दै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। जय देश, जय नरेश।
आज 22 गते हामीले यही दिन भाद्र 22 गते पत्रकार सम्मेलन गरेर नेपाली युवाहरूलाई सडक सङ्घर्षमा उत्रिन आह्वान गरेका थियौँ र आज यो नेपालको नवोदित पुस्ताले विद्रोह आह्वान गरेको र विद्रोह सफल भएको 4 महिना पुग्न लाग्दाखेरि 4 महिना पुग्दा समेत पनि यो मुलुक अझै छटपटाहटको अवस्थामा अझै पनि मुलुकवासीहरू विश्वस्त हुन सकिरहेका छैनन्। यो देशमा के हुने हो, यो देश कसले चलाइरहेको छ भन्ने कौतूहलताको बीच यो देश गुज्रिरहेको छ र आज नेपाली जनताहरू आश्वस्त हुने अवस्था छैन। यो देश कहाँबाट चलेको छ, यो देशलाई कता लैजान खोजिँदैछ। अस्ति त्यति धेरै मानिसहरूले रगत बगाइसकेपछि त्यो बगाएको रगतको मूल्य यो देशले न्याय दिन्छ कि दिँदैन? अहिले पनि यहाँ घाइतेहरू आउनु भएको छ, अङ्गभङ्ग भएका साथीहरूले न्यायको अनुभूति गर्छन् कि गर्दैनन्? र यो देशमा पछिल्लो 3 दशक यता कुशासन र भ्रष्टाचारको दलदलमा फँसेका नेपालीहरू, बेरोजगारी भ्रष्टाचारबाट चाहिँ पिल्सेका नेपालीहरू कहिले यहाँबाट उन्मुक्त भएर एउटा उन्नत नेपालको स्वाभिमानी नागरिक बन्छन् भन्ने अवस्था अझै पनि यकिन हुन सकिरहेको छैन। त्यो नहुनुको पछाडि जसरी नेपालको नयाँ पुस्ताले विद्रोह सम्पन्न गर्यो र त्यो विद्रोहभन्दा बाहिर देश हिँड्दाखेरि आज यो विषम परिस्थिति सिर्जना भइरहेको छ र जसरी अवैध तवरले सत्ता कु गरेर सुशीला कार्कीहरूले सत्ता कब्जा गरे, हामीले त 23 गते पवित्र उद्देश्यका साथ बरु हामीले गोली खाएका थियौँ, तर कुनै तोडफोड आगजनी भएको थिएन 23 गते। तर 24 गते योजनाबद्ध रूपमा सुशीला कार्कीहरूले सिंहदरबार जलाए। आज त्यही सिंहदरबार जलाएर राज्यविहीनताको अवस्था सिर्जना गरेर त्यहीँ बस्न उहाँहरूले नैतिकताले दिन्छ कि दिँदैन भन्ने कुरा नेपाली जनताले प्रश्न गरिरहेका छन्। र अब हामी सबै यो देश जेन्जीको मात्र होइन, यो सबै नेपालीहरूको देश हो। सबै देशवासीहरू एक ठाउँमा आएर यो राष्ट्रलाई सङ्कटमोचन गर्नुपर्छ भनेर हामी अझ यो दायरालाई फराकिलो बनाउँदै बृहत्तर रूपमा हामी एकताबद्ध हुँदै अगाडि बढिरहेका छौँ। अहिले प्रमुख त अब पहिलो हाम्रो धर्म सङ्घर्ष मार्फत यो सरकारलाई रिप्लेस गर्ने, सर्वपक्षीय सरकार निर्माण गर्ने, त्यसैले मुलुकमा संविधान पुनर्लेखन गरेर राजनीतिक र संवैधानिक तवरले यो राष्ट्र सङ्कटमोचन हुन्छ भन्ने विश्वासका साथ हामी सबै एकताबद्ध भएर सङ्घर्षमा जाँदैछौँ। आज जसरी सुशील बरालजीले यसको चाहिँ संयोजन गर्नुभयो, सबैलाई एक ठाउँमा ल्याउने प्रयत्न गर्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। दुर्गा दाई यहाँ एवं आफ्नो क्षेत्रका दिग्गज व्यक्तिहरू हुनुहुन्छ, निरन्तर उहाँहरूले।
कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायु। समादरणीय यस गरिमामय सभामा उपस्थित श्रद्धेय श्रोतागणहरू, महिला तथा सज्जनवृन्दहरू, समय कमी छ, म सिधै भाषणतिर गएँ। आदरणीय जनसमुदायहरू, सुशीला कार्की भ्रष्टाचारी हो। फेरि पनि भन्दैछु, सुशीला कार्की भ्रष्टाचारी हो। किनभने पैसा लुट्नु मात्रै भ्रष्टाचार होइन, आचार संहितालाई भ्रष्ट गर्नु पनि भ्रष्टाचारी हो। त्यो म भन्न चाहन्छु, किनभने अदालतमा पुगिसकेको व्यक्ति सडकमा आएर के भन्नुभयो भने 5 दिनभित्र म भ्रष्टाचारीलाई कारवाही गर्छु भनेर हामी माझ भन्नुभयो। अनि हामीले दिनरात सङ्घर्ष गऱ्यौँ, राति नसुती नसुती खटी खटी एक एक पोस्टका उच्च तहका कर्मचारीहरूलाई भेटेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुपर्छ, उहाँले भ्रष्टाचारीहरूलाई जेलभित्र हाल्नुपर्छ भनेर हामीलाई आश्वासन दियो। त्यसपछि हामीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो, तर उहाँलाई प्रधानमन्त्री बनाइसकेपछि उहाँले सडकमा बोलेका कुराहरू बिर्सिनु भयो। त्यही भएर उहाँलाई म भ्रष्टाचारी भन्न चाहन्छु, किनभने उहाँले जेन्जीको रगतमा होली खेल्ने प्रयास गर्नुभयो। यस्तो खालको प्रवृत्तिले देश चलाउन सकिँदैन। हामीलाई झुटो आश्वासनमा बाँधेर रथगाडी अगाडि चलाइँदैछ श्रद्धेय श्रोतागणहरू। अनि म भन्दैछु, एउटा प्रहरीले, एउटा ट्राफिक पुलिसले भ्रष्टाचार गर्यो भनेर जनताहरू आलोचना गर्नुहुन्छ। भ्रष्टाचार गर्छ उसले, किन गर्दैन?
उसको महिनाको तलब 24,000 हुन्छ, उसको महिनाको तलब 25,000 हुन्छ भने उसले त्यो पैसाले काठमाडौँमा भाडा तिर्ने कि छोरा पढाउने कि छोरी पढाउने कि मिठो खाने कि मसिनो खाने, त्यति पैसाले के गर्ने? त्यही भएर उसले सक्दो लुट्छ। अनि अब तपाईँहरूलाई भन्न चाहन्छु, अब हामी अंशु वर्माको उदाहरणलाई हेरौँ। अंशु वर्माले के गर्नुभएको थियो भने 500 सम्मततिरै होला सायद, भ्रष्टाचारीहरूलाई के गर्नुभएको थियो? चार पाडा मोरेर देश निकाला गर्नुभएको थियो। भ्रष्टाचारीहरूको सम्पूर्ण पैसाहरू लिएर राष्ट्रको ढुकुटीमा जम्मा गर्नुभएको थियो, तलब बढाउनु भएको थियो कर्मचारीहरूको। हामीले त्यही गर्नुपर्छ, नेपाली जनतालाई सुख दिनुपर्छ, समृद्धि दिनुपर्छ, सुशासन दिनुपर्छ भनेर म भन्न चाहन्छु। यदि मैले भन्न चाहन्छु बालेन शाहलाई, यदि बालेन्द्र शाह, रवि लामिछाने हिम्मत र दम छ भने चुनावमा लिएर जाने घोषणापत्र पुरा भएन भने, त्यहाँ भएका मागहरू 90% पुरा हुँदैन भने म आफ्नो पार्टी रद्द गर्छु, बदर गर्छु भनेर भन्ने हिम्मत राख्नु पर्यो। त्यो हिम्मत छैन तपाईँहरूलाई, लुटेर खान पाइन्छ भन्ने सोच राख्नु भएन। यदि कामै गर्ने हो भने मैले घोषणापत्रमा लेखेका मागहरू पुरा गरेन भने मेरो दल म रद्द गर्न सक्छु भन्ने हिम्मत राखेर जनतामा जानु। जो आए पनि भ्रष्टाचारी नै भ्रष्टाचार भयो, त्यो स्थिति अब नेपाली जनतालाई कदापि सह्य हुँदैन। त्यही विषयलाई लिएर, समसामयिक विषयलाई लिएर, जनताको माग लिएर, जनताको पीडालाई लिएर अब हामीले आन्दोलन गर्नुपर्छ भनेर भन्न चाहन्छु। सोझो औँलाले घिउ आएन भने के गर्नुपर्छ? औँला बङ्गाउनुपर्छ। त्यही भएर अब आन्दोलन गर्ने हो, सुशीला कार्कीलाई सडकमा घिसारेर नेपाली जनताको माग पुरा गर्नुपर्छ भनेर भन्न चाहन्छु। यदि।